Hello, welcome back to my new vlog, new day new vlog। अनि धेरै पछि भिडियो बनाउँदैछु आज चाहिँ। आज चाहिँ केही होइन, एउटा आन्टी हुनुहुँदो रहेछ, त्यो आन्टीको लागि भिडियो बनाउन आएको म चाहिँ होइन। मैले उता मम्मीको च्यानलबाट नि बनाइसकेँ। अनि एउटा आन्टी हुनुहुँदो रहेछ, नैना अफिसियल रहेछ नाम चाहिँ होइन। नाम त्यो रियल हो कि फेक हो भने मलाई थाहा छैन। नैना रे नाम चाहिँ नैना रहेछ, तर काम चाहिँ नैना जस्तो रहेनछ होइन। त्यो भिडियो म पहिल्यैबाट हेर्थेँ त्यो आन्टीको भिडियो होइन। यति हुन्छ नि राम्रो पनि भन्नु हुँदो रहेछ, नराम्रो मात्रै होइन, राम्रो पनि भन्नुभएको रहेछ अगाडि अगाडिको भिडियोमा। तर मेरै मम्मी बाबाको उयो नाम लिएर मात्रै भिडियो बनाउनु हुँदो रहेछ क्या त्यो आन्टीले चाहिँ। जतिखेर हिमेश मेघा हिमेश मेघा, यहाँ भिडियो केही हाल्ने बित्तिकै हिमेश मेघा क्या होइन। राम्रो पनि भन्नु हुँदो रहेछ, मिलेर बस्छ यस्तो यस्तो नि भन्नु हुँदो रहेछ। मिलेर बस्छ भनेर हाम्रो पनि इच्छा छ, मिलेरै बसोस् भनेर हाम्रो पनि इच्छा छ नि त। बहिनीको लागि भए पनि मिलेर बस्नु इच्छा त छ। तर त्यो आन्टीले अस्तिको भिडियोमा चाहिँ अति नै नराम्रो भन्नुभएको रहेछ क्या, अति नै। मेरो मम्मीले बाबाले ड्रग्स युज गर्छ भन्नुभएछ, इन्जेक्सन युज गर्छ भने, तर त्यो कुन भिडियोमा भन्नुभएको छ ड्रग्स इन्जेक्सन भनेको के हो त्यो हामीलाई थाहा छैन। रक्सी भन्नुभएको, रक्सी भनेको ड्रग्स इन्जेक्सन हो आन्टी, म तपाईँलाई नै सोध्न चाहन्छु है। हो तपाईँलाई थाहा रहेछ, तपाईँले खाएको देख्नु भएको छ। यो कुराले उता बाबालाई पनि कति टेन्सन भयो होला, अफिस जानुभएको छ, कामको लागि नै जानुभएको छ, टाढा टाढाको बाटो, त्यो भिडियो हेरेर कति टेन्सन भयो होला। त्यो त भन्नुभएको छैन नि त, ड्रग्स इन्जेक्सन भनेर त भन्नु नै भएको छैन है। भन्नुभएको भने मलाई प्रुफ देखाउनुहोस्, प्रुफ पठाउनुहोस्। अनि अर्को कुरा, भगवान्को भक्ति भएर मेघा तिमीले यस्तो बोल्यौ उस्तो बोल्यौ भन्नुभएको छ। भगवान्को भक्ति चाहिँ के मान्छे होइन, रिस उठ्दैन मान्छेलाई चाहिँ, अरूले नराम्रो कमेन्ट गर्दा रिस उठ्दैन। त्यो तपाईँलाई पनि भन्नुभएको थिएन, तपाईँको नाम पोइन्ट गरेर नै भन्नुभएको थिएन, तपाईँलाई भन्नुभएको थिएन। जो जसले नराम्रो भन्नुभएको थियो उहाँलाई मात्रै भन्नुभएको थियो। तर तपाईँलाई चाहिँ आज म पोइन्ट गरेर नै भन्छु है, नैना आन्टी, तपाईँ मेरो मम्मी सरको मान्छे हो, त्यही भएर नैना आन्टी म तपाईँलाई नै भन्छु। अनि अर्को कुरा, तपाईँले पैसाको लागि भिडियो बनाएको यस्तो उस्तो भन्नु पनि भएको होइन, तर पैसाको लागि भिडियो चाहिँ तपाईँले बनाउनु भएको छ। मेरो मम्मी बाबाको नाम युज नगरिकन तपाईँको भ्युज पनि आउँदैन। तपाईँले राम्रो चाहनुहुन्थ्यो भने इनबक्स गर्न सक्नुहुन्थ्यो, मेघा तिमीले भिडियोमा यस्तो नभन उस्तो नभन, हिमेशको बारेमा यस्तो नभन भन्न सक्नुहुन्थ्यो होला। तर तपाईँले भन्नु भएन, भिडियोकै मार्फत भन्नुभयो। त्यो भनेको तपाईँले भ्युज कमाउन पैसा कमाउनको लागि भन्नुभयो है। एक त तपाईँले नै युज गरिरहनु भएको छ पैसाको लागि, तपाईँले नै भन्नुभएको छ। तपाईँको नै बच्चा छ होला घरमा, छ कि छैन मलाई थाहा छैन। तपाईँले एउटा नारी भएर नारीको इज्जत गर्न पनि जान्नु भएन, गर्नु पनि भएन। नारी भएर नारीको इज्जत पनि गर्नु भएन आन्टी है तपाईँले मेरो मम्मीको। अनि तपाईँको भिडियो हिजो अस्तिको होला, एकदम नराम्रो नै भन्नुभएको रहेछ होइन। मैले पहिल्यैबाट भन्थेँ यो आन्टीले तपाईँको भिडियो यति बनाउँछ यति बनाउँछ, केही भन्नु न भन्दा होस् बनाउन दे बनाउन दे, केही पनि भन्दिनँ म, बनाउन दे भन्नुहुन्थ्यो। मलाई चाहिँ पहिल्यैबाट बनाउनु भन्थ्यो, तपाईँको बारेमा बोल्नु मन थियो होइन, तर मम्मीले मलाई बोल्न दिनु भएन। म पनि युट्युबर हो होइन, दुईजनाको झगडा भइरहेछ, दुईजनाको बारेमा मैले बोलेँ भने मेरो नै भ्युज जान्थ्यो होला। भिडियोको लागि गर्ने भए मैले पहिल्यै गरिसक्थेँ, तर म तपाईँ जस्तो होइन, मैले गरिनँ, किनकि उनीहरूको खुसीको लागि मैले गरिनँ। आज चाहिँ एकदम बाध्य नै भएर तपाईँको लागि मात्रै बनाएको। तपाईँलाई मैले इनबक्स गर्न खोजेको, फेसबुकमा खोजेँ, हरेकमा खोजेँ, मैले तपाईँलाई भेट्टाइनँ, त्यही नम्बर पनि खोजेँ, मैले तपाईँको भेट्टाइनँ, त्यही भएर मैले तपाईँलाई भिडियोको मार्फत भन्न आएको आज होइन। मैले भन्थेँ यो आन्टीले यस्तो भिडियो होस् होस् भन्नुहुन्थ्यो, तर तपाईँको अस्तिको भिडियो चाहिँ अति नै रहेछ। मलाई हिजो बिहानदेखि के भन्नुभएको थियो भने म यही नैनाको कारण म सुसाइड गर्छु होला भन्नुभएको थियो। मेरो कुरा विश्वास लाग्दैन भने लक्ष्मी दिदी पनि घरमा हुनुहुन्छ, लक्ष्मी दिदीलाई सोद्धा पनि हुन्छ होइन। उता मम्मीकोबाट पनि मैले भिडियो बनाइसकेँ, त्यहाँ बोल्नु भएको छ लक्ष्मी दिदी होइन। मैले मेरो आइडीबाट पनि तपाईँलाई नै भन्न खोजेको, तपाईँलाई भन्न आएको हो होइन। तपाईँको कारणले गर्दा तपाईँले हिजो त्यो भिडियो हेरेपछि मेरो मम्मीले बेलुका हार्पिक खानुभयो, अहिले हस्पिटलमा हुनुहुन्छ। यो जिम्मेवार तपाईँ नै हो, तपाईँ नै हो। म त तपाईँलाई नै दोष लाउँछु होइन, किनकि मलाई थाहा छ नि त, मलाई भन्नुभएको थियो नि त म यो नैनाको कारणले म सुसाइड गर्छु होला भनेर मलाई भन्नुभएको छ नि त, प्रुफ म नै छु भन्नुभएको थियो। खानु पनि भयो बेलुका। मेरो बहिनीको बिजोग हुँदैन, केही भयो भने मेरो बहिनीको बिजोग हुँदैन, मेरो बहिनीलाई के गरी खुवाउने, के गरी लाउने, के गरी पढाउने।
म पो ठुलो भइसकेँ त होइन, मैले पो अब के गर्नु छैन, काम गर्नु छ होइन। म ठुलो भइसकेँ, मेरो बहिनीले के गर्न सक्छ? मेरो बहिनीले केही गर्न सक्दैन। जम्मा 3 वर्षको बच्चा हो ऊ, उसलाई केही पनि थाहा छैन होइन। अब मेरो मम्मीलाई भरे तलमाथि केही भयो भने त्यसको जिम्मेदार चाहिँ नैना अफिसियल नै हुनुहुन्छ है। म त नामै भनिदिन्छु होइन, नैना अफिसियल तपाईँ नै हो जिम्मेवारी। मेरो मम्मीलाई बाबालाई भरे तल माथि केही भयो भने चाहिँ तपाईँ नै हो, तपाईँले नै जिम्मेवारी उठाउनुपर्छ। मेरो बहिनीलाई तपाईँले हेरिदिनुपर्छ। बिचरा मेरो बहिनी भर्खरै 3 वर्षको मात्र भई तपाईँले नै हेर्नुपर्छ। तपाईँको नि घरमा बच्चा छ होला, तपाईँको नि श्रीमान छ होला होइन, तपाईँको नि घरमा यस्तो उस्तो हुन्छ होला, तर तपाईँलाई केही पनि थाहा छैन क्या, भित्री कुरा के हो केही पनि थाहा छैन। भित्री कुरा नबुझी चाहिँ किन बोल्नुहुन्छ तपाईँ क्या? अर्काको बारेमा भिडियो चाहिँ किन बनाउनुहुन्छ? हामीलाई थाहा छ, हामीले बनाउँदैनौँ त, आफै के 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 गर्छौँ त हामीले नि भ्लग चलाउँछौँ, कहिले पनि अर्काको बारेमा बोलेको छैनौँ त हामी। आज चाहिँ अति नै भएर तपाईँको नम्बरहरू खोजेको थिएँ, काहीँ नपाएर मात्रै नै बोले हो म होइन, न त मलाई यस्तो बोल्न सोल्न जरुरत थिएन। चित्त नबुझेपछि मेरो मम्मीले त्यो नराम्रो स्टेप लिनुभएपछि मात्रै म बोलेको। तलमाथि केही भयो भने सबैले थाहा पाओस् न, भ्युवर्सहरूले पनि थाहा पाओस् न तपाईँको कारणले हो भनेर, तपाईँकै कारणले हो। किनकि भिडियो हेर्नुहुन्थ्यो, म यसको कारणले म सुसाइड चाहिँ गर्छु होला है रबिना भनेर मलाई भन्नुहुन्थ्यो नि त। मैले के भन्थेँ भने बच्चाको लागि होला, गर्नुहुन्न होला, यस्तो भन्ने त कतिजना छ होला सोच्थेँ म होइन। तर बेलुका त्यस्तो गर्नुभएछ, अहिले हस्पिटलमा हुनुहुन्छ, तपाईँकै कारणले हो। अनि मेरो बाबा उता काममा जानुहुन्छ होइन, बाइक चलाएर जानुहुन्छ, उहाँलाई नि यस्तो कुराले केही टर्चर भयो भने त्यो पनि तपाईँकै कारणले हुन्छ। दुईजनालाई तपाईँलाई थाहा छ डिप्रेसनको औषधि खानुहुन्छ, नराम्रो भन्नुहुन्न, नराम्रो भनेपछि त्यो डिप्रेसनको रोगीलाई कस्तो हुन्छ भने त्यो त तपाईँले बुझ्नुपर्ने कुरा हो नि त, तपाईँलाई थाहा हुनुपर्ने कुरा हो नि त, तपाईँलाई पनि थाहा छ होला होइन, त्यस्तो किन भन्नुभयो? अब तपाईँ यो भिडियो हेर्नुहोस्, मलाई पर्सनल मेसेज गर्नुहोस्, मेरो बरु मलाई कल गर्नुहोस् अनि कुरा गरौँला। तर यो सबैको जिम्मेवारी चाहिँ तपाईँ नै हो है, तपाईँ नै हो। म त तपाईँलाई नै दोष लाउँछु, तपाईँ नै हो नैना अफिसियल। यति भन्दै यहीँ इन्ड गर्छु म।